पऱ्यो के भन्दो रहेछ त।
कसैलाई पनि आफ्नो घरमा नबोलाउँ। अत्यावश्यक सामान किन्न जाँदा कम्तीमा 3 फिटको दूरी राखौँ।
हो सही भने आयो।
कोरोना संक्रमण कसलाई छ थाहा नहुने र यो रोग सजिलै सर्ने हुनाले सरकारले हामीलाई घरमै बस्नका लागि अनुरोध गरेको हो।
त्यस्तो भएछ है। बाजेका जान पऱ्यो, यस्तो पाराले हुँदैन। चालचालको लागि लगाइसकेको रहेछु म त, त्यही भएर मलाई
सरकारको यस अभियानमा हामी सबैले सहयोग गरौँ।
विदेशबाट आएका सबैले 14 दिनसम्म घरमै घर परिवारका सदस्यबाट पनि छुट्टै बसौँ। नजिक नजाउँ।
ए बुढी म बाजेका पुगेर आउँछु है।
आफूले खाएको भाँडा।
मान्छेहरू पनि अनेक हुँदैन खाँदा टेन्सन लिएर बस्छन्, फेरि मनमा अनेक कुरा खेलाउँछन्, बाहिर जान पाएन, भित्रभित्रै थुनिन पऱ्यो, जेलै जस्तो भयो अरे, क्वारेन्टाइन भने त जेल हो अरे, फेरि चाहिने नचाहिने कुराहरू मात्रै मनमा कुरा खेला, कुरो बुझ्नु ओर्नु छैन, केही छैन। मेरै रेडियोले भनेको एकान्तमा बस्नु भनेको कोही कसैलाई चाहिँ फेरि रोग अरूलाई पनि सर्दैन, आफूलाई पनि अरूलाई लागेको छ भने पनि आफू त्यो रोगबाट बचिन्छ भनेर क्वारेन्टाइन भने है के हो त्यो आइसोलेसन एकान्तमा बस्नुपर्छ भने बुझ्दैनन्। फेरि कोही नयाँ मान्छे गाउँमा छिर्यो भने, विदेशबाट आएछ भने क्वारेन्टाइन भन्छ कि आइसोलेसन जे भने पनि त्यो एकान्त ठाउँमा कोही कसैलाई छुन नपर्ने, फेरि आफूले पनि अरूबाट टाढा बस्न पर्ने, अरूलाई पनि आफू छेउमा आउन नदिने, सामाजिक दूरी त्यो कायम गरेर बस्यो भने त केही पनि हुँदैन नि। मेरो यही रेडियोले भने ल कस्तो मजा मजा कुरो गर्छ यो बेला लिन्छु रेडियो चाहिँ। आहा, धन्न अहिले यत्रा समाचारहरू देश विदेशमा के के भइरहेछ सबै यही यसैको भर छैन। हुन त यो लकडाउनको बेलामा कहाँ जानु, घरैमा त होला नि। आधुनिक समय यो भने जस्तै अब के के भन्छ यसले लाउनु पऱ्यो नि त्यो। अँ हो, अँ पऱ्यो नि त बल्ल अब भने सही कुरो भनेछ ल। अब मान्छेले धेरै कुरो बुझिसके
परिवारदेखि बाहिर विशेष गरी विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न लगाऊ।
भन्छ
आफू पनि घरमै सुरक्षित तवरले सेल्फ क्वारेन्टाइनमा बसौँ, अरूलाई पनि बस्न लगाऊ।
हो, त्यो चाहिँ हो ल, त्यो चाहिँ सोह्रै आना सही हो।
नियमित रूपमा पटक पटक विधि पुर्याएर हात मिची मिची सफा साबुन पानीले हात धोऔ, अरूलाई पनि धुन लगाऊ।
अँ ठिक हो।
नगरपालिकाभित्र बाहिरबाट अझै पनि चोर बाटो भएर आउने जाने मादक पदार्थ सेवन गरी हिँडडुल गर्ने जस्ता गुनासो आएकाले त्यस्ता कार्यलाई पूर्ण रूपमा कडाइका साथ निषेध गरौँ, गर्न लगाऊ।
आहा, कस्तो राम्रो गीत पनि बज्यो है यहाँ चाहिँ, यो कोरोनै सम्बन्धी गीत छ ल। लाएर त छम छमी नाच्नु जस्तो ल, यही लिएर नाच्नु जस्तो ल।
बिहान बेलुका पसल, सार्वजनिक स्थल, चोक चोकमा भिडभाड नगरौं।
नियमित धार्मिक सामाजिक कार्य, भोज भतेर, विवाह, व्रतबन्ध, छेवर, मेला, पर्व जस्ता कार्य सकेसम्म नगरौँ।
यही रेडियो सुने हो मैले, यही रेडियोले भने हो मलाई, फेरि सबै कुरो त्यसैले बताउँछ त।
नियमित सरसफाई तथा सन्तुलित र झोलिलो खानेकुरा खाऊ।
अहिले सुगा चोखोको सहारा पनि मलाई यही रेडियो भएको छ।
अभिवादन गर्दा हात नमिलाऊ, टाढैबाट नमस्कार गरौँ, अरूलाई पनि गर्न लगाऊ।
तर बेलामा जोडिया रहेछ, जोड्न पनि नत्र त समस्या पर्थ्यो नि, कहाँ के भइरहेछ के कसो थाहै नहुने।
कोरोना भाइरससँग मिल्दोजुल्दो कुनै लक्षण देखा परेमा आफूलाई पाएक पर्ने नजिकको कुनै पनि स्वास्थ्य संस्था तथा वडा समन्वय समितिलाई तुरुन्त सम्पर्क गरौँ।
जे भयो यो रेडियो
विदेशबाट आएका व्यक्ति तथा विदेशी नागरिकहरू आफ्नो घर छरछिमेकमा भएमा निजको विवरण सम्बन्धी वडा कार्यालयमा तुरुन्त जानकारी गराऊ।
थकाइले गर्दा निन्द्रै लाग्ला जस्तो भइसक्यो। रेडियो बजाएर बसेपछि
आधिकारिक सूचना मात्र सम्प्रेषण गरौँ।
उच्च नैतिक मनोबल, दृढ विश्वासका साथ कति पनि विचलित नभई सम्भावित जोखिमबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ।
रुघा पुगिन्छ, शीतल छाया त त्यस्तै ल्याउनु बस्नु जस्तो लाग्छ। अब एकछिन बस्नै पऱ्यो शीतल। अब यो रेडियो पनि बजि नै रहेछ, यसो राम्रो गीतहरू आयो भने सुन्न नि पाइन्छ। यो बाजेको यहाँ काहीँ त गीत पो बज्यो त रेडियोमा त।
रुघा खोकी लाग्छ आत्तिहाल्न हुन्न, रुघा खोकी लाग्छ आत्तिहाल्न हुन्न। ढुक्क हुनुहोस् हामी कोहीलाई कोरोनाले छुन्न। हो भागोस् कोरोना, भागोस् कोरोना, हो भागोस् कोरोना। हामी सोझा जनतादेखि भागोस् कोरोना, लागोस् कोरोना, हो लागोस् कोरोना। भ्रष्टाचारी नेता।
यात्रीलाई यसो हेर्न पर्यो। अनि अब रहेछ कि रहेनछ कि यो रेडियोले पनि के भन्ने हो। फेरि यो कोरोनाको महामारी, बाहिर लकडाउन छ, हिँड्न पनि नहुने। तर के हेर्नु, म एक्लै छु, तर केही कुरा छैन। मेरो यो रेडियो एकै दिन किनेको उस्तै नै छ, उसको त टिभीहरू पनि छ, तर मेरो पनि छ, अलिक भाँचिएर अझै प्याट्ट लडेर सफा भयो। के आउँदैछ, कति बज्यो? 9 बजेछ। कोरोनाकै आइरहेको छ ल, हो त नि। अब लक्षण, बच्ने उपाय हो,
सामान्य लक्षण देखिँदैमा आत्तिएर आत्मबल कमजोर नबनाऊ।
त्यही त।
अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं।
लहर लहर घर छोडेर हिँड्नुहुन्छ,
निस्कनै परे सामाजिक दूरी कम्तीमा 3 फिट दूरी कायम गरौं।
सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ।
धुवाँ धुलो, भिडभाड र अपरिचित व्यक्तिसँग टाढै रहौं।
अझ 21 दिन पो रहेछ यहाँ ठिक हो त।
नियमित रूपमा सफा पानी र साबुनले हात धोई स्यानिटाइजरको प्रयोग गरौं।
100.4 डिग्री भन्दा माथि ज्वरो आएमा, श्वास प्रश्वासमा समस्या आएमा वा लगातार रुगाखोकी लागेमा तुरन्त स्वास्थ्य संस्था वा वडा प्रशासनमा खबर गरौं।
हो ठिक छ, ठिक छ। हो होइन, यो
कोरोना भाइरस विश्वव्यापी संक्रमित रोग भएकाले यसले धनी, गरिब, सानो, ठुलो जो कोहीलाई सजिलै आक्रमण गर्ने हुँदा सरकारी नीति नियम तथा आदेश पालना गरेर सचेत नागरिकको परिचय दिउँ।
वैज्ञानिक साह्रै राम्रो छ, हरिवंश पनि राम्रो छ। यसरी नै हो, यसरी नै सुसज्जित गर्ने हो मान्छेलाई। हो त,
बेलगुटगढी नगरपालिका वडा नम्बर 9 भित्रका हरेक खुद्रा तथा किराना पसलहरूले अनिवार्य रूपमा मूल्य सूची टाँस गरी प्रचलित बजार मूल्य अनुसार उपभोक्ताहरूलाई सामान बिक्री गरौं।
यो एकदम ठिक हो। हो ठिकै छ। यसलाई राख्न पर्यो। अब गीत आउने बेला भयो, लोकगीत कार्यक्रम आउने बेला उता बाँदर आइरहेछ।
साथै विपदको मौका छोपी बढी मूल्यमा सामान बेचेको पाइएमा।
कृष्णजीको श्यामलो रूप हृदयमा झलझली झल्किन्छ। कृष्णजीको श्यामलो रूप हृदयमा झलझली झल्किन्छ। हृदयमा झलझली झल्किन्छ।
बाँदर त सबै हुन पो आइसकेछ। है तेरिका, यो रेडियो यतै राख्नु पर्यो। अब बाँदरलाई चाहिँ हैट यसले बाघले त सबलाई खतम गर्छ। आउँछस् होइन, यो बाँदरहरू पनि के भएका भने के यसो जङ्गलतिर भएका चिजहरू त खानु नि हो। यो भर्खर भर्खर लागेका आँपका चिचिला सबै झारेर आफू एक्लै छु र पो यसो हिँड्न पाइयो। आफू चाहिँ दुई तिनजना भइदिए भए अलिक गाह्रो थिएन यो लकडाउनको समयमा, होइन? मान्छेहरू पनि सबै भित्र बसेका छन् हो, कस्तो सरकारको नियम पालना गरेर बसेका छन्। त्यही भएर त बाँदरले पनि यो के जाति चानसमा डानस मारे भने जस्तो भएको छ। अब यो बाँदरहरू पनि एउटा अचम्मै छ। फेरि यो आँपको चिचिला खानुपर्छ त, ठुला भयो नि त उनीहरूले खाने त हो। अब मैले एउटाले कतिले खान्छु र, अब बेच्ने कुरो रहेन। अब बेला सिजनमा फलेका फलफुलहरू अब बाँडेर खाँदै राम्रो हुने, अब यही गाउँलेले खाने हुन् के त। अब भोलि सबै साधु सामल सकेर भाइरस निको भएन भने त अब आँप भनेर काटेर खान पऱ्यो नि त, बाँच्न पऱ्यो नि त। उसै निक्लिएका छन् यी फलफुलहरू। बाँदरहरू पनि कति लेख्रा लेख्रो गरेर आउँछन्। सुरु सुरु आफ्नो उसमा गयो हुन्छ नि त। गाडी 3 बजिसक्यो। आप्पै कमसेकम यिनीहरूले त मलाई 1.5-2 घन्टा त पसिनै निकाल्दै गएको। ठिकै छ, पसिना निकाले पनि म हलुका छ, मेरो ज्यान चङ्गा भयो। यतिको मैले नहिँडेँ भनेदेखि त मलाई पनि चिन्ताले सताउँछ नि फेरि। उसै त रेडियोले भनिरहेछ, मानिसभित्र बस्दा बस्दा चिन्ता लाग्यो भने किताब पढ्नु, फिल्म हेर्नु, त्यो पनि नजिकै गएर होइन, टाढा बसेर हेर्नु। छोराछोरी बुढाबुढी भएको ठाउँमा त कमसेकम सामाजिक दूरी कायम गर्ने, घटीमा पनि 3 मिटर 3 मिटर चोसामा बसेर त फिल्म हेरे भइगयो। अब फेसबुक चलाउनु पऱ्यो भने पनि त्यसरी चलाए भइगयो, अब किताब पढे पनि त्यसरी पढे भइगयो। अहिले त दिमागलाई मजाले ताजा बनाउने हो नि त। ताजा बनायो भने पो फाइदा छ। के थाहा मान्छेको जिन्दगी हो, आयु त लामो छ नि त भनेर चाहिँ हामी बस्ने हो नि त। हामी आयु छोटो छ, अब यो कोरोना भाइरसले लान्छ भनेर दिगदारपन मनलाई त बनाएर खुसी बनाउने हो नि त, दुखी बनाउने हो र निराश बनाउने हो र होइन, आशाको किरण बनाउने हो नि त। त्यही भएर त भन्छ नि आफै सबै मान्छेहरू भनेका माने, मजाले घरभित्र बसे, आफ्नो सातो सामल खाए, आफूसँग बढी भएका कुराहरू अरूलाई पनि सामाजिक दूरी कायम गरेर दिए त तिनीहरू पनि बाँच्छन्, आफू पनि बाँच्छन्। त भनेकै छ नि, आफू पनि बचाउँ त अरूलाई पनि बचाउँ, त्यो त सरकारको नारै छ नि त। ओहो हो, अब घरतिर जानु पर्यो, गर्मी पनि बढ्यो, भोक पनि लाग्यो। अब एक्लै भएको कारणले गर्दाखेरि सजिलो भएको छ मलाई चाहिँ। अब घर माथि नै पर्छ, बाँदर लखेट्दा लखेट्दा तलतिर आइहाल्ने। अब सकेसम्म बाटोमा कोही नभेट्दै हुन्थ्यो। एक्लै यो भाइरस विश्व नहुन्जेलसम्म त कमसेकम आफू नियम पालना गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि अब कोही आएछन् भने, एक्लै एक्लै आएछन् भने सामाजिक दूरी कायम गरेर यसो जजमानहरूलाई बताइदिने हो आफूले जाने जे जति छ कुरो। अब आएनन् भने ठिकै छ, म बोलाउँदिनँ। यो लकडाउनभरि मरे नि बोलाउँदिनँ। अब बरु लकडाउन खोलेपछि त ल है गुरु आए भनेर त म गइहाल्छु। कोही मेरा चेलाहरूले सोध्न आयो भने म भनिदिन्छु मैले जानेका कुराहरू। त्यो पनि आउनु पऱ्यो नि, एक एकजना सामाजिक दूरी कायम गर्नु पऱ्यो। मैले भनेर पठाएको छु। त्यो मोरो पानी खाने गाठामा चिन्तै चिन्ताले रेडियो छोडेर आएछ। अचम्म होइन, सम्झाएर बुझाएर हुनु पऱ्यो नि त। अब त्यो रेडियोले कति मिठा मिठा गीत दिइरहेछ, छम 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 गरेर नाच्ने भइगयो। फेरि म त बिहान बिहान नाच्ने गरेको छु। अब बिहान बिहान मजाले नाच्ने गरेको छु। भजन आउँछ, कस्तो मजा भजन। अब त्यो देवी घरतीको त स्वरै मिठो, यस्तो राम्रो गाछिन् हाम्रो सापकोटा भाइ भयो, साह्रै राम्रो गाउँछन् तिनी पनि। होइन, यो पश्चिमीलेहरू गाउनु चाहिँ राम्रै गाउने हुन्। हुन त हाम्रा काठ क्षेत्रका मान्छेले नि गाएका छन् राम्रा राम्रा। त्यस कारण त यस्तै राम्रा राम्रा गीतहरू सुनेर मजाले नाच्यो भनेदेखि त कस्तो ज्यान फ्रेस हुन्छ। म त बिहान त एक घन्टा त त्यो भजनमा त छम छमै नाच्छु म हौ। त्यो कहिल्यै बिर्सिन्न म त। आज मरे भोलि दुई दिन हो त नि, आज मरे भोलि दुई दिन त हो नि। संसारको घेरो ओ यताउता भन्दा भन्दै जान्छ जोवन मेरो, हा जानु नजाऊ कृष्णजी जानु हुँदैन, परागन हुँदैन। कति मिठो भजन, त्यस्तै भजनमा नाचेर कस्तो आनन्द लाग्छ मलाई। तपाईँहरू सुन्नु न, कति मिठो हुन्छ त्यो भजन, बिहान बिहान आउँछ। हो, यस्ता भजनहरू सुनेर चिन्ता हुने होइन, चिन्तालाई त हटाउनु पर्यो। अब सामाजिक मनोपरामर्श भनेको यही त हो नि, विचलित भएका मनहरू, जे पाए त्यही सोच्ने मनहरू, मरिन्छ कि सिद्धिन्छ कि, यो कोरोना भाइरसले लान्छ कि भनेर आत्तिएका मनहरू, त्यसरी नै आत्तिनु त पर्दैन, त्यसरी ती मनहरू आत्तिनु पर्दैन। हामीले त आत्मबल बढाउनु पर्यो, रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणालीलाई दह्रो बनाउनु पर्यो। मै त यसरी हिँडिरहेको छु, अझै त जजमानको घरमा गएर मजाले श्राद्ध गरौँला, दान दक्षिणा लिउँला, मिठो मिठो खाउँला भन्ने छ। अब बिचरा चेलाहरू सबैलाई चाहिँ अस्ति पनि लाउरेले फोन गरेर भन्दै थियो, होइन गुरु मलाई त साह्रै गाह्रो पर्यो, म त पल्टनमा पनि हिँडिरहेको भनेको, म त पल्टनमा पनि हिँडिरहेको, यताउति पनि गइरहेको मान्छे आज त यो सरकारको नियम मानेर बस्दाखेरि त साह्रै यो रिटायर जिन्दगीमा त साह्रै गाह्रो हुँदो रहेछ गुरु भनेर फोन गर्थ्यो। त्यस्तो हुन्छ, पुसअप गर्ने सिटअप गर्ने के जाति हो, आर्मीतिर त हुन्छ नि त त्यस्तो। लाउरेले गरे छैन होला त, पक्कै गरेको छ। त्यस कारणले गर्दा त्यो लाउरेलाई उसले अरूलाई सम्झाउनु पर्ने ठाउँमा मैले उसलाई सम्झाइरहेको छु। ठिकै छ, अब बुझ्न आयो भनेदेखि सामाजिक दूरीमा राखेर मनोपरामर्श बारेमा सबै कुरो बताइदिन्छु म त। मेरो बाबु के जान्छ, मैले सिकेको सिकाउनु त हो नि, मैले जानेको सिकाउनु त हो नि। तपाईँहरूले पनि जानेको कुरा सिकाइदिने हो भनेदेखि आजैबाट गरे भइगयो हुन्छ, सिकाइदिनुहोस्, नाच्न सिकाउनुहोस्, गाउन सिकाउनुहोस्, बजाउन सिकाउनुहोस्। अहिले त अनलाइनबाट पनि त सिकाइरहेको छ नि मान्छेले। अरे हो, यस कारणले गर्दाखेरि खेतीबारीमा गएर काम गर्ने, सामाजिक दूरी कायम गरेर काम गर्ने, सरकारले काम गर भनिरहेछ। सामाजिक दूरी कायम गरेर मजाले मकै रोप्नु छ भने मकै रोप्ने, काँक्रा फर्सी रोप्नु छ भने काँक्रा फर्सी रोप्ने। कृषि पनि काम गर्नु पर्छ, हामी त कृषक हौँ नि त। त्यसैले म पनि त ती आँपका चिलाहरू खान्छन् भनेर बाँदर कुर्न गएको, अब आइसकेँ। अब यो बाटोमा जाँदा जाँदा कोही भेटिएछ भने बताइदिउँला आफूले जानेको कुरो, त्यो पनि सामाजिक दूरी कायम गरेर, होइन भने घरतिर लाग्छु।
ओहो होइन बाबु, कता हिँडे? ए ठिक छ, नमस्कार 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 नमस्कार। यति छ भनेर मलाई बसायो। कुरो चाहिँ के छ त?
अब बाजे यो फुल लिनु त, म कुरा भन्छु।
यो फुल अहो
यसो सेनिटाइजर प्रयोग गरेर लिएर आएको छ, तपाईँले नि लिँदाखेरि सेनिटाइजर प्रयोग गरेर लिनु हुन्छ।
होइन, मैले हातमा लगाइसकेको छु। अब यो फुलले पनि ठिकै गर्यो।
कुरो के भने बाजे, कुरो त्यो 2 मिनटकै कुरो हो, तर समस्या चाहिँ समस्याकै कुरो बाजे।
हजुर।
अहिले यसले रेडियोले सबै कुराहरू भन्यो, हात धुने तरिका भन्यो, यसो सर्ने कुरा भन्यो, लक्षणका कुरा भन्यो, योबाट बच्ने तरिकाहरू सबै कुरा भन्यो नि त। यो त एकदमै धेरै कुराहरू जान्ने बाजे। अहिले एउटा समस्या आएछ मान्छेमा। अब यसै गरी यो एकान्तवास बस्दा बस्दा लकडाउन हुँदा बन्दाबन्दी हुँदा हुँदा मान्छेहरूलाई चाहिँ के भयो अरे भने बाजे, ल भित्र बस्दा बस्दै मान्छेहरू आत्तिएर मनै चिन्ता लिन थाल्ने, हेरी कहिले के भनेको छ, कोही आत्तिने डराउने विभिन्न किसिमको यो मन मानसिक समस्या पर्न थाल्यो।
ओहो, मैले त्यही कुरा गरेर अहिले बादल धमाउँदाखेरि पनि मैले त्यही कुरो गरिरहेको थिएँ। अब हिजो मात्रै बेलुकी अब चारजना हाम्रो त्यो क्वारेन्टाइनमा बसेकाहरू, अब जो सङ्क्रमण थिए नि तिनीहरू चाहिँ हस्पिटलले डिस्चार्ज गरेको चारजना पुगेछ,
त्यही त नि बाजे, 4 जना त निको भइसकेछ त, भइसकेछ त ल।
भइसक्यो त। अब त्यो निको कसरी भयो भनेर उनीहरूसँग त्यहाँ चाहिँ संवाद जोडेको थियो कि। अनि संवाद गर्दाखेरि के भनेको थिए ती व्यक्तिले भने, आत्मबल बढाउनुपर्छ,
ए हो
आत्मबल बढायो भने रोगलाई जितिन्छ।
सही
तपाईँहरू कोही पनि नडराउनुहोस्, नतर्सिनुहोस्, कोरोना भाइरससँग न त साना साना नानी बाबुहरू अब चिन्तामा छन्, ठुला बुढाबाहरू पनि चिन्तामा छन्, बुढाबुढीहरू यसै चिन्ता हुन्छन्
हो त नि। तेरिका बेलै चिन्ता गर्ने बेला
बेला, त्यो माथि पनि यो रोगको चिन्ता।
ल अनि भयो।
अब
तिनीहरूलाई त मनोसामाजिक समस्या त्यो भने एउटा समस्या हो अरे।
ए ओहो,
हेरी त्यो समस्या हो, त्यो रोग होइन, त्यसलाई समाधान गर्न सके त्यो त समस्या हो। मान्छे हामीले भन्छ कोही के के भनेर अब के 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 नाम दिन्छ अरे नि, त्यस्तो भनौँ न। त्यो मान्छेहरूलाई के थाहा, उसलाई समस्या पऱ्यो, त्यसको समस्याले गर्दा उनीहरू त्यस्तो भए। यस मन भुलाउनु पऱ्यो अरे बाजे, त्यही हो।